साथीहरू नमस्ते। आज धेरै दिनपछि म फेरि एउटा राम्रो भिडियो बनाउने कोसिस गर्दैछु है। आजको विशेष भिडियो चाहिँ के रहनेछ भनेपछि म यत्रो समयको ग्याप भइसकेको छ, एउटा राम्रो गीत मैले तपाईँहरू समक्ष पेस गर्न सकिरहेको छैन। आखिर किन मान्छे गायब भयो भन्ने सोच्नु भएको होला मलाई चिन्ने जति मेरा शुभचिन्तकहरूले है, उहाँहरूको लागि एकदमै विशेष कुरा छ है। के गर्ने साथीहरू, जिन्दगी यति कठिन बनाइसकेको छु मैले, सङ्गीत बिना म बाँच्न सक्दिनँ भन्ने लाग्छ मलाई। त्यसैले यही सङ्गीतसँगै जिउनका निमित्त मैले यही सङ्गीतसँगै आबद्ध रहेर एउटा यत्रो लामो ग्याप रहनुको एउटा उद्देश्य के हो भनेपछि म केही कुरा सिक्नलाई मुम्बई आएको थिएँ, मुम्बई आएको छु अहिले। केही अबको 2 महिनापछि म नेपाल फर्किनेछु। नेपाल फर्किएर एउटा विशेष कामको थालनी गर्नेछु यही सङ्गीतमै रहेर। त्यसैले यो ग्याप लिनु परेको हो है। किनभनेपछि केही पाउनका निमित्त केही गुमाउन पनि जरुरी छ। तर मैले यो सङ्गीतमा आफ्नो नाम अनि आफ्नो छुट्टै पहिचान कमाउनका निमित्त धेरै थोक गुमाएको छु, सहेको छु। त्यो मलाई मेरा नजिकबाट चिन्ने आफन्तहरूले, मेरा शुभचिन्तकहरूलाई अवगत नै छ। आशा छ एक दिन त्यो फल पनि म पाउनेछु है। हिजोका दिनमा, आजका दिनमा मलाई यो मान्छे के काम गर्छ यार, यो मान्छेको काम छैन, काम धन्दा केही पनि छैन, खालि वाहियात घुमिरहेको छ, वाहियात काम गरिरहेको छ भन्नेहरूका निमित्त सरी, त्यो सोच्नेहरूका लागि मैले देखाउनु पर्छ र देखाउने पनि छु जस्तो फिल छ ममा, त्यो आँट पनि छ। त्यो आँट तपाईँहरूले गर्दा नै आएको हो। आशा छ आज जति पनि तपाईँहरूको मन जित्न सफल भएको छु म, त्योभन्दा दोब्बर गुणाले फेरि पनि म तपाईँहरूको मन जित्नका निमित्त म केही कुरा सिकेरै जाउँ न सङ्गीतको विषयमा भनेर म मुम्बई आएको छु है। करिब 6-7 महिनाको सिकाइमा धेरै कुराहरू सिक्ने अवसर पनि पाएको छु मैले। त्यो अवसर मलाई एकदमै नजिकबाट बुझेको मान्छेले दिनुभएको छ। उहाँको नाम अहिले म खुलाउन चाहन्न, बिस्तारै तपाईँहरू थाहा पाउन सक्नुहुनेछ है। उहाँको विशेष योगदान छ मेरो यो सिकाइमा, यो भोगाइमा है। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु म। अब चाहिँ म तपाईँहरूलाई मेरो काम, के काम सिक्यो त यो मान्छेले भन्ने लाग्छ भनेपछि म तपाईँहरूलाई सानो हिन्ट दिन्छु र त्यो म तपाईँहरूलाई देखाउने पनि छु है। म चाहिँ म्युजिक एरेन्जमेन्ट सिक्नलाई आएको हो यहाँ। धेरै कुरा थाहा भयो अहिले। हिजोका दिनमा चाहिँ म्युजिक नसिकिकनै, म्युजिकको बारेमा केही थाहा नभइकनै एउटा गीत लेख्थेँ अनि गीत लेखिसकेपछि आवाजलाई मन पराइदिनु भएको थियो, त्यही आवाजकै भरमा पनि केही गर्छु भन्ने आँट थियो, तर नहुँदो रहेछ। आज चाहिँ म म्युजिक एरेन्जमेन्ट सिकेर यही म्युजिकमा केही गर्छु भन्ने सोचले तपाईँहरू समक्ष उपस्थित हुने कोसिस गर्दैछु है साथीहरू। यस्तै हो जिन्दगानी। मेरो दिल तिमीलाई नै खोज्दैछ नि लौ, तिम्रो दिल मैले सम्हालेर राख्या छु नि हौ। यसरी नै गरिरहँ माया, सधैँभरि बनिरहँ छाया। माया हाम्रो माया इतिहास बनोस्, सुन बनोस्, हिरा बनोस्, मुना मदनको कथा बनोस्। एकदमै राम्रो गीत, सोचे जस्तो सफलता त मिलेन यसमा, किनभने चाहिँ गीत एकदमै राम्रो भए तापनि सोचे जस्तो भ्युज आएन गीतमा है। ओके साथीहरू हेर्नुहोस् है, म चाहिँ सङ्गीत एरेन्जमेन्ट चाहिँ मेरो यो म्याकबुक प्रोबाट गरिरहेको छु है। तपाईँहरूलाई म देखाउन चाहन्छु, यो स्क्रिन खोलेर देखाउँछु म है, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म साथीहरू तपाईँहरूलाई एकदमै मिठो हिन्दी गीतको एरेन्जमेन्ट गरिरहेको छु है। यहाँ देख्न सक्नुहुन्छ म चाहिँ लजिक प्रोबाट म्युजिक एरेन्जमेन्ट गरिरहेको छु अहिले। अनि यो चाहिँ मेरो हेर्नुहोस् अक्सिजन, यहाँ मरियो अक्सिजन हो है साथीहरू, यो यहाँ मरियो अक्सिजन हो, यो 49 किजको मिडी किबोर्ड हो। अनि मेरो चाहिँ साउन्ड कार्ड बेरिङ्गरको साउन्ड कार्ड छ, यो 4वटा च्यानलको हो है। हेर्नु साथीहरू, भोलि स्टुडियो खोल्दाखेरि पनि एडभान्स दुईवटा एउटा च्यानलको भए साउन्ड कार्ड भन्दा पनि भोलि हामीलाई आवश्यकता पर्छ भनेर मैले 4 च्यानलको साउन्ड कार्ड लिएको छु। अनि हेर्नुहोस् यो चाहिँ साथी हो है। यस्तै छ साथीहरू जिन्दगानी। हेर्नुहोस् यो चाहिँ मिडी किबोर्ड, जे होस् अब यो चाहिँ फुल्ली आइरहेको छैन, यसको पनि मैले क्लास लिन जरुरी छ। केही दिनमा म यसको पनि क्लास लिएर आफूलाई म्युजिक एरेन्जमेन्टको लागि पोख्त बनाउने छु है साथीहरू। त्यसको लागि तपाईँहरूले एकदमै सपोर्ट गरिदिनु होला। यो चाहिँ किबोर्ड, यो चाहिँ माउस हो है साथीहरू। यस्तै छ जिन्दगानी, हेर्नुहोस् है साथीहरू। यो गीत यति मिठो हुने बेला छ साथीहरू, एकदम नयाँ टेस्ट। मैले खासमा चाहिँ मुम्बई नै म्युजिक एरेन्जमेन्ट सिक्नुको एउटा उद्देश्य के हो भनेपछि केही नयाँ टेस्ट ल्याउनुपर्छ मैले नेपाली म्युजिक क्षेत्रमा भनेर काम मैले यो मुम्बईमै बलिउड लेभलको काम गर्न सकौँ नेपालमा पनि भनेर मात्र सिक्न म यहाँ आएको हो साथीहरू है। धेरै दुःख पीडा छ साथीहरू, म हरेक दुःख पीडा सहेर भुलेर पनि म म्युजिकमा के गर्छु भनेर लागेको एउटा म्युजिकको यात्री हो म है। त्यसैले साथीहरू तपाईँहरूले प्लिज साथ सपोर्ट गरिदिनु होला। अबको आगामी आउने गीतहरू चाहिँ एकदमै राम्रो बन्दैछ, हुँदैछ। त्यो गीतहरूको तयारी पनि मजाले एकदमै दह्रो तरिकाले भइरहेको छ भित्रैभित्रै है। अब एकैचोटि तपाईँहरूलाई एकदम राम्रो बनेर देखाउनेछु साथीहरू। हेर्नु साथीहरू है म।
तेरे इश्क में खो गए हम, तेरे इश्क में पड़ गए हम, तेरे इश्क में खो गए हम, तेरे इश्क में पड़ गए हम।
वाउ साथीहरू कस्तो लाग्छ है त?
तेरे इश्क में खो गए हम, तेरे इश्क में पड़ गए हम, तेरे इश्क में खो गए हम, तेरे इश्क में पड़ गए हम। जीना तेरे नाम से।
ओके साथीहरू, यस्तै छ साथीहरू गीतहरू है। यो मेरो म्युजिक एरेन्जमेन्ट हो, थुप्रै गीतहरूको एरेन्जमेन्ट भइरहेको छ। अहिले चाहिँ अब एकदमै विशेष जानकारी म तपाईँलाई के दिन चाहन्छु भनेपछि साथीहरू, मेरो एउटा टिपिकल एकदमै राम्रो देउडा फ्युजन देउडा एकदम स्याड सङ आइरहेको छ। केही दिनमा म तपाईँहरू समक्ष त्यो गीत पनि पेस गर्नेछु मेरो सिपी परियार युट्युब च्यानलमा। प्लिज माया गरिदिनु होला। त्यसको थोरै दुई लाइन मैले गाउन चाहेँ। तम्रा मनका कुरा भन, मेरा मनका कुरा म सुनाउला। यसको एरेन्जमेन्टको काम भइसकेको छ साथीहरू, रेकर्ड पनि भइसकेको छ है। अब यसको भिडियो बनाउने कोसिस पनि हामी गर्नेछौँ। म तपाईँहरूलाई थोरै त्यो सुनाउँदैछु है साथीहरू। मैले आफैले एरेन्जमेन्ट गरेको मेरो आफ्नै लिरिक्स, म्युजिक अनि मेरो आफ्नै भोकलमा। हेर्नु साथीहरू, यो ओपन हुँदैछ है लजिक प्रो। हेर्नु साथीहरू है, मेरो यो चाहिँ मैले आफैले एरेन्जमेन्ट गरेको गीत तपाईँहरूलाई थोरै म सुनाउँछु है साथीहरू। यो यसको मेलोडी तयार भएको छैन है। मेलोडी तयार भइसकेपछि एकदमै बाल हुन्छ।
तम्रा मनका कुरा मेरा मनका कुरा म सुनाउला। तम्रा मनमा क्या छ क्या छ, मेरा मनमा तम्रा लागि माया छ। तम्रा मनका कुरा।
ओके साथीहरू, कस्तो लाग्छ है, प्लिज माया गरिदिनु होला। ओके साथीहरू, हामी अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। त्यति नै बाई।